हेयर एक्सेसरिजको ट्युटोरियल तपाईहरुलाई गरेर देखाउँदैछु। एउटा नट बनाउने, यसरी नट हाम्रो रेडी भयो। अब यहाँबाट नै हामी काम सुरु गर्छौँ। नट बनाइसकेपछि हामी लिन्छौँ 5वटा चेन, 1 2 3 4 5, 5वटा चेन लिइसकेपछि हामी यहाँ लगेर यसलाई स्लिप स्टिचले बन्द गरेर एउटा रिङ तयार गर्छौँ। यो रिङ तयार भएको छ। अब यसमा हामी काम सुरु गर्छौँ। हामी यसमा 10वटा सिङ्गल स्टिच लिन्छौँ, 1 2 3 10, हैन? 10वटा लिइसकेपछि हामी यो फर्स्ट चेनमा लगेर यसलाई स्लिप स्टिच गरेर बन्द गरिदिन्छौँ। 3वटा चेन लियौँ, 1 2 3वटा चेन लिएर यही ठाउँमा जहाँबाट हामीले सुरु गरेको यही ठाउँमा यसलाई यसरी स्लिप स्टिच गरिदिने। फेरि 3वटा चेन लिने, 1 2 3 र त्यही ठाउँमा स्लिप स्टिच गरिदिने। फेरि 3वटा चेन लियौँ, 1 2 3 र सेकेन्ड चेनमा हामी यसलाई स्लिप स्टिचले बन्द गरिदिन्छौँ। फेरि 3टा चेन लिन्छौँ र त्यही ठाउँमा स्लिप स्टिचले बन्द गरिदिन्छौँ। 3टा चेन लिने, यो ठाउँमा स्लिप स्टिच, 3टा चेन लिने, स्लिप स्टिच। हामीले यहाँ सुरुमा 10वटा सिङ्गल स्टिच लिएका थियौँ। अब चाहिँ हामी 20वटा चेन लिन्छौँ। भन्नेको मतलब एउटा घरमा हामीले 2वटा चेन राखिरहेका छौँ। एउटा राउन्ड पुरा भएको छ। यो हाम्रो बेस रेडी भएको छ र जति नम्बर अफ चेन हामीले लिएका छौँ त्यसमा नै काम गर्दै जान्छौँ। यो 13 चोटि गरिसकेपछि म तपाईहरूलाई त्यसपछि अगाडि के गर्ने सिकाउँछु। अब हामी यसमा यो रबर ब्यान्ड अट्याच गर्छौँ। यसरी यताबाट लगेर यसरी रबर ब्यान्डलाई च्यापेर एउटा सिङ्गल स्टिच भयो। यही ठाउँमा हामी 4वटा सिङ्गल स्टिच लिन्छौँ। 4वटा भयो। त्यसपछि हामी जान्छौँ अर्कोमा, अर्को घरमा। अर्को घरमा पनि हामी 4वटा सिङ्गल स्टिच लिन्छौँ यसरी, 1 2 3 4। त्यसै गरेर हामी अब जान्छौँ अर्को घरमा। अर्को घरमा यहाँ पनि यसरी नै 4वटा सिङ्गल स्टिच लिन्छौँ। यसै गरी हामी यो जाली नसकिएसम्म वरिपरिबाट हामी यो रबरमा हामी यसरी नै सिङ्गल स्टिच हाल्दै हाल्दै जान्छौँ। यो जाली रेडी भइसकेको छ अनि त्यसमा हामीले रबर पनि राखिसकेका छौँ, ब्ल्याक कलरको रबर। अब चाहिँ हामी यस्तो खालको यो हार्ट सेप प्याटर्नको फ्लावरहरू चाहिँ एड गर्न जान्छौँ। जाली बनाउँदा यो क्रोसे युज गरेको थिएँ 2.5 mm को, र अब म यो फ्लावर बनाउनको लागि चाहिँ 1.1 mm को क्रोसे हुक युज गर्दैछु र धागो चाहिँ म सेतो लिँदैछु। नट बनाऊँ अनि क्रोसेलाई यहाँ कुनै पनि ठाउँबाट एक ठाउँबाट छिराएर यो नटमा यसरी यो नटलाई यसरी तानेर चेन लिऊँ। यो लक भएको छ। अब हामी लिन्छौँ 3वटा चेन, 1 2 3वटा चेन र यही ठाउँमा हामी गर्छौँ डबल क्रोसे। डबल क्रोसे गर्दाखेरि एकचोटि यसलाई यहाँ तलबाट लिन्छौँ, त्यसपछि यहाँ लिन्छौँ, त्यसपछि यसो गरेपछि के भयो त यहाँ एउटा खाली ठाउँ बन्यो। यो खाली ठाउँमा हामी हार्ट सेप बनाउँछौँ। हार्ट सेप बनाउनको लागि अब यो क्रोसेमा हामी 7 चोटि यो धागोलाई ओभरल्याप गर्छौँ, यानि कि यार्न ओभर गर्छौँ। 1 2, हामी यहाँ गर्दैछौँ 2 3 4, 5, 6, 7। सातचोटि हामीले लिइसकेका छौँ। अब यसलाई हामी एक एक गरेर यसरी निकाल्दै जान्छौँ। एकचोटि निक्ल्यो, 2, 3, 4, 5, 6, 7। यो एकपट्टि यस्तो खालको प्याटर्न बनेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खालको प्याटर्न बनेको छ। अब यसलाई हामी यतापट्टि फ्लिप गर्छौँ, यतापट्टि यसरी पछाडिपट्टि फ्लिप गर्छौँ र यतापट्टि यो ठाउँमा फेरि सातचोटि यार्न ओभर गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7। सातचोटि भइसकेको छ र अघि जस्तो यसलाई पनि हामी पालै पालो यहाँबाट निकाल्दै जान्छौँ। 1, 2, 3, 4, 5, 6, 7। 7। यो यस्तो मजाको हार्ट सेप भइसकेको छ। अब यसलाई हामी यसरी लगेर यहाँनिर टकिङ गर्छौँ। यस्तो हुन्छ। यसलाई लगेर यता टकिङ गर्छौँ। यसलाई अब कहाँ लगेर टकिङ गर्छौँ भन्दाखेरि यो चारवटा जुन हामीले अघि लिएको थियौँ त्यसको यो एन्डमा लगेर हामी यसलाई यसरी स्लिप स्टिचले यताबाट तानेर यसरी बन्द गरिदिन्छौँ। यो यस्तो भएको छ। त्यसै गरी अब हामी लिन्छौँ फेरि तिनवटा चेन, 1, 2, तिनवटा चेन। त्यसपछि यही ठाउँमा हामी गर्छौँ डबल क्रोसे। डबल क्रोसे गर्दाखेरि हामी फर्स्टमा यसलाई यसरी लिन्छौँ, यसलाई यसरी लिन्छौँ र यो सकिएको छ। यस्तो खालको ठाउँ बन्छ र यहाँ नै हामी सातचोटि यार्न ओभर गरेर यस्तो हार्ट सेपको बुट्टा बनाउँछौँ। यसमा मैले बटन पनि राखिसकेँ। यस्तो राम्रो भएको छ कि हेर्नुहोस् न। अनि यो जुरो चाहिँ तपाईँहरूलाई डलको जुरो जस्तो लाग्ला होइन, यो चाहिँ एकदमै ठुलो मान्छेको जत्रो कपाल छ। यो एल्साको कपाल हो, यो यति लामो लामो र एकदमै बाक्लो थियो, त्यही भएर यो चाहिँ यस्तो राम्रो भएको छ कि मलाई आफै यस्तो मन परेको छ नि। यो यस्तो भयो। यो पछाडिको माथिको भाग भयो। कुर्तामा, साडीमा, लेहेङ्गामा होइन, आफ्नो ड्रेससँग म्याच गरेको धागो चाहिँ युज गरेर यस्तो खालको हेयर एक्सेसरिज बनाउन सकिन्छ। कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। Thank you for watching.